अहिले भने हामी मुलपोरा सडक खण्ड प्याकेज 2 यानि कि पश्चिम खण्डभित्र पर्ने खैरिन्डार भन्ने ठाउँमा छौँ र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई खैरिन्डारदेखि कोत्रेसम्म कुन कुन ठाउँमा कति कति मिटरको पिच हुन बाँकी रहेको छ र बाँकी रहेको ठाउँमा अहिले के कस्तो निर्माण काम भइरहेको छ आज हामी हजुरलाई देखाउनेछौँ, जानकारी दिनेछौँ। र त्यसै गरी मौरी बजारबाट सुरु भएको पिच भने यस ठाउँमा आएर टुङ्गेको छ र त्यसै गरी अब यस ठाउँदेखि बेलचौतारोसम्म भने झन्डै 650 मिटरको हारेमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी यस ठाउँमा भने अब लेफ्ट साइडको पिच हुन सक्ने सम्भावना देखिएको छ यहाँको काम गरेको प्रगति हेर्दा। र त्यसै गरी यस ठाउँमा पिच हुने हो भने हामी मौरी बजारदेखि खैरिन्डारको पिच खण्ड र त्यसै गरी बेलचौतारदेखि कोत्रेसम्मको पिच खण्ड एउटै हुने देखिएको छ। र मौरी बजारदेखि खैरिन्डारसम्म भने 4850 मिटरको हारीमा पिच खण्ड रहेको छ लेफ्ट साइडमा। र त्यसै गरी अब बेलचौतारदेखि कोत्रेसम्म भने झन्डै 7400 मिटरको हारीमा पिच खण्ड रहेको छ। र अब यो बीचको 650 मिटरको पिच हुने हो भने हामी मौरी बजारदेखि कोत्रेसम्म लेफ्ट साइडको पिच खण्ड एउटै हुनेछ। अब पिच खण्ड यस ठाउँमा 650 मिटरको हारीमा रहिसकेपछि टोटल पिच खण्ड मौरी बजारदेखि कोत्रेसम्मको पिच खण्ड कति किलोमिटरको हुनेछ हजुर अनुमान लगाउन सक्नुहुनेछ। र त्यसै गरी म हजुरलाई यसै भिडियो मार्फत खुसी खबर सुनाउन चाहन्छु कि कोत्रेको तेस्रो विकास प्रविधिको पुल पश्चिम खण्डको अहिले अस्थायी रूपमा सञ्चालनमा आएको छ, जुन अहिले हामी हेर्ने पनि छौँ। र त्यसै गरी आजको भिडियोमा हामी हजुरलाई अब राइट साइडमा भने अब टुक्रा टुक्रा रूपमा पिच भएको छ र बाँकी रहेको पिच र खण्डमा अहिले के कस्तो निर्माण कामहरू भइरहेको छ, कति कति मिटरको अब पिच हुन बाँकी रहेको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हो राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले भने हामी पश्चिम खण्डको बेलचौतारो भन्ने ठाउँमा छौँ र त्यसै गरी यस ठाउँदेखि लेफ्ट साइडको पिच भने सुरु भएको छ र त्यसै गरी कोत्रेमा गएर टुङ्गेको छ र त्यसै गरी पिच खण्डको लेथो कुरा गर्नुपर्दा 7400 फिटको हारीमा रहेको छ। तर लेफ्ट साइडमा भने टुक्रा टुक्रा रूपमा पिच भएको छ, झन्डै 5 ठाउँमा पिच भएको छ र त्यसै गरी 5 ठाउँको पिच र खण्डको लेथो कुरा गर्नुपर्दा 5500 फिटको हारीमा रहेको छ। अब लेफ्ट साइडको पिचसँग बराबर हुनको लागि झन्डै 1900 फिटको हारीमा पिच गर्नुपर्ने हुन्छ राइट साइडमा र ती 1900 पनि अब 5 टुक्रामा चाहिँ पिच गरिसकेपछि भने बाँकी 5 टुक्रा रहेको पिच र खण्ड भने जोडेर एउटै हुनेछ। र त्यसै गरी अब राइट साइडको पिच जहाँनिर सुरु भएको छ यो बेलचौतारोको उक्त ठाउँदेखि झन्डै 600 मिटर छोडेर बल्ल राइट साइडको पिच सुरु भएको छ। भनिसकेपछि अब यस ठाउँको राइट साइड भने झन्डै 600 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ र उक्त ठाउँ भने अहिले सबबेस गर्नुभन्दा अगाडि कामहरू भइरहेको हामी देख्न सक्छौँ। र म अब हजुरलाई राइट साइडको लेनबाट देखाउने प्रयास गर्नेछु। हजुरलाई हामी देख्न सक्छौँ अगाडिपट्टि जुन चाहिँ अहिले यो साइडमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी थोरै अगाडि आइसकेपछि बल्ल पिच सुरु भएको अवस्था छ र पिच भने यस ठाउँदेखि सुरु भएर गल्चिना हुँदै दुलेगौडामा गएर टुङ्गेको छ र त्यसै गरी पिच र खण्डको लेथो कुरा गर्नुपर्दा करिब 2400 फिटको हारीमा रहेको छ र अब यो पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
अहिले भने हामी दुलेगौडामा आएका छौँ र त्यसै गरी यस ठाउँमा भने पिच हुन बाँकी रहेको छ। विशेष गरेर यस ठाउँमा बिजुलीको पोल र त्यसै गरी जुन किसिमको ट्रान्सफर्मर रहेको छ, ट्रान्सफर्मर नहटाएको कारणले गर्दाखेरि यस ठाउँमा पिच हुन पाएको छैन र त्यसै गरी अगाडि फेरि पुनः पिच भएको अवस्था छ र यस ठाउँमा भने झन्डै 200 फिटको हारीमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी अगाडिपट्टि भने 300 फिटको हारीमा पिच भएको अवस्था छ र त्यसै गरी यस ठाउँसम्म आउँदै गर्दा अहिलेसम्म मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डमा भने राइट साइडमा पनि 15 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ भने त्यसै गरी लेफ्ट साइडमा पनि 15 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी यदि एकतर्फी रूपमा मात्रै हिसाब गर्ने हो भने झन्डै 4.5 किलोमिटरको हारीमा पिच हुन बाँकी रहेको छ र त्यसै गरी पश्चिम खण्डको सडक खण्डको टोटल लेन्थ भनेको 38.88 किलोमिटरको हारीमा रहेको अवस्था छ। लेफ्ट साइडको बेलचोतारादेखि कोत्रेसम्मको पिचसँग बराबर हुनको लागि राइट साइडमा भने 5 ठाउँमा पिच गर्नुपर्ने हुन्छ, जुन चाहिँ अहिले भर्खरै हामीले दुई ठाउँको हेऱ्यौँ भने अब यो पिच जानेर टुङ्गेको छ अगाडिपट्टि, उक्त टुङ्गेको ठाउँदेखि अब गाछेपानीको पुलसम्म पिच गर्नुपर्ने हुन्छ र उक्त ठाउँसम्म भने झन्डै 450 फिटको हारीमा पिच गर्न बाँकी रहेको छ र उक्त ठाउँमा भने अहिले के कस्तो निर्माण काम भइरहेको छ हामी हेर्दै जानेछौँ। र त्यसै गरी आजको तेस्रो अपडेट भिडियो भने हामीले मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको हेर्दै गर्दा हजुरकै कमेन्ट अनुसार पिच भएको सडक खण्ड भन्दा पनि पिच हुन बाँकी रहेको सडक खण्डको अपडेट भिडियोहरू हजुरले हेर्न खोज्नु भएको कारणले गर्दाखेरि आज, हिजो र योभन्दा अगाडि हजुरसम्म चाहिँ पश्चिम खण्डको सकभर मैले पिच जुन जुन ठाउँमा हुन बाँकी रहेको छ उक्त ठाउँको अवस्थाहरू देखाउँदै आइरहेको अवस्थामा हामी देख्न सक्छौँ। यस ठाउँदेखि भने अब गाछेपानीको पुलसम्म झन्डै 450 फिटको हारीमा पिच हुन बाँकी रहेको छ र यस ठाउँमा भने अहिले तत्कालै पिच हुने सम्भावना भने निकै नै कम रहेको हामी देख्न सक्छौँ यस ठाउँमा काम गराएको प्रकृति हेर्दा। र अब हामी यहाँबाट अगाडि बढ्दै जानेछौँ र त्यसै गरी अब अगाडि कुन ठाउँमा पिच हुन बाँकी रहेको छ उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ। अहिले पनि हामी गाछेपानीको पिच टुङ्गेको ठाउँमा आएका छौँ र त्यसै गरी यो गाछेपानीको पिच टुङ्गेको ठाउँदेखि अब अगाडिको हलिदीको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्मको पिच हुन बाँकी रहेको भनेको झन्डै 200 मिटरको हारीमा रहेको छ र यस ठाउँमा पिच नहुनुको प्रमुख कारण भनेको यस ठाउँमा नयाँ पुल निर्माण गरेको हुँदा उक्त पुल निर्माणको क्रममा ढिलाइ भएको हुँदा यस ठाउँमा पिच हुन नपाएको हो र त्यसै गरी यस ठाउँमा पनि पिच गर्नुभन्दा अगाडिको कामहरू खासै भएको हामी देख्दैनौँ र यो पुल कट्न साथ अगाडि हलिदीको पिच सुरु भएको छ राइट साइडमा र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 1250 मिटरको हारीमा रहेको छ र अब यो पिच जहाँनिर अब टुङ्गिएको छ राइट साइडको उक्त ठाउँमा गएर हामी थप कुराकानी गर्नेछौँ।
र अहिले भने हामी हलिदीको पिच टुङ्गेको ठाउँमा आएका छौँ र त्यसैगरी यो पिच टुङ्गेको ठाउँदेखि अब अगाडि नर्सरीको पिच जहाँनिर सुरु भएको छ उक्त ठाउँसम्मको पिच हुन बाँकी रहेको भनेको राइट साइडमा झन्डै 450 फिटको हारीमा रहेको छ। र यस ठाउँसम्म आउँदै गर्दा बेलचोदारको पिच हुन बाँकी रहेको ठाउँ र त्यसै गरी दुलेगौडाको पिच हुन बाँकी रहेको ठाउँ र त्यसै गरी गाछीपानीको पिच हुन बाँकी रहेको ठाउँ र त्यसै गरी हलिदीको पिच हुन बाँकी रहेको ठाउँ र त्यसै गरी यस ठाउँको नर्सरीको पिच हुन बाँकी रहेको ठाउँमा यी ठाउँहरूमा खासै पिच हुनुभन्दा अगाडिको कामहरू भएको हामी पाउँदैनौँ। भनिसकेपछि यस ठाउँमा चाँडै नै पिच हुन सक्ने सम्भावना भने निकै नै कम देख्छौँ। तर हामी सुरुवाती चरणमा खैरेनीटारदेखि बेलचोदारसम्मको सडक खण्डमा अहिले पिच हुनुभन्दा अगाडिको कामहरू भने त्यहाँ धमाधम भइसकेको हुँदा सबैभन्दा पहिला भने अब जुन किसिमको मिल डाँडा रहेको छ खैरेनीटार र बेलचोदारको पिचसँग जोडिने गरी चाहिँ उक्त ठाउँमा जुन हिसाबले काम भएको छ त्यो हेर्दै गर्दा चाहिँ उक्त ठाउँमा नै सबैभन्दा पहिला पिच हुन्छ जस्तो मलाई लाग्छ आजको यो सडक खण्डको अवस्था हेर्दै गर्दा। र अब अगाडि नर्सरीबाट फेरि पिच सुरु भएको छ र त्यसै गरी कोत्रेमा गएर टुङ्गेको छ। र त्यसै गरी पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा झन्डै पुग नपुग 1 किलोमिटरको हारीमा पिच रहेको अवस्था छ राइट साइडमा। र अब हामी अगाडि बढ्दै जानेछौँ र अन्त्यमा हामी कोत्रेको प्रकाशपतिको पुल रहेको छ। उक्त पुल भने अहिले अस्थायी रूपमा सञ्चालनमा आएको छ अथवा भनौँ अहिले हामी नयाँ पुलबाट नै आउने जाने गरेको अवस्थामा अब चाँडै नै कोत्रेको पुलमा पनि पिच हुन सक्ने सम्भावना भने हामी देख्छौँ। र यदि उक्त ठाउँमा पिच हुने भने कोत्रेको पुल पारी र त्यसै गरी कोत्रेको पुल वारीको पिचसँग जोडियो भने हामी अब एकैचोटि बेलचोतारादेखि गौनगौडासम्म राइट लेफ्ट साइडको पिच सडक खण्ड भने एउटै हुनेछ, हामी सरर कुर्नेछौँ। अब कोत्रेको पुल पारीदेखि गौनगौडासम्मको पिच सडक खण्ड भने झन्डै 4 किलोमिटर हारीमा रहेको छ भने त्यसै गरी बेलचोतारादेखि कोत्रेको पुल वारीसम्म भने झन्डै 7400 फिटको हारीमा पिच सडक खण्ड रहेको अवस्था छ। र त्यसै गरी कोत्रेको पुल वारी र पारी जोड्नको लागि झन्डै 100 फिटको हारीमा उक्त ठाउँमा पिच गर्नुपर्ने हुन्छ। भनिसकेपछि अब टोटल पिच सडक खण्डको लेन्थ भनेको झन्डै बेलचोतारादेखि कोत्रे हुँदै गौनगौडासम्म भने 11.5 किलोमिटर हारीमा हुनेछ यदि कोत्रेको पुलमा पिच हुने हो भने। अब भने हामी कोत्रेको पुल हेरेर आजको भिडियो इन गर्नेछौँ। र त्यसै गरी त्योभन्दा अगाडि म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।